दर्शकवृन्दहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी। आजको भिडियो एकदमै विशेष छ, तपाईँहरूले टाइटलबाटै पनि थाहा पाइसक्नु भएको छ। हामी आज एकदमै बाबाजीको घरमा छौँ। अहिले बाबा एकदम पछिल्लो क्रममा धेरै नै युट्युबमा भाइरल पनि भइराख्नु भएको छ। बाबालाई नचिन्ने सायद अहिले कम नै हुनुहुन्छ। बाबासँग आस्था राखेर बाबासँग हेराउन आउने, बाबालाई चाहिँ भेट्न आउनेको पनि क्रम एकदमै जारी छ। हामी पनि 2-3 घन्टाको चाहिँ यहाँ पर्खाइपछि बाबासँग यो बोल्ने मौका पाइएको छ, बाबासँग कुरा गर्ने मौका पाइएको छ। तपाईँहरूले यो भिडियो जति सक्दो सेयर गर्नुहोला, यो भिडियोलाई सबै माझ पुर्याउनु होला। बाबासँग एकदमै मिठो कुराकानी हुनेछ, एकदमै बाबासँग धेरै कुराहरू हामीले ज्ञान पनि लिन सकिनेछ। त्यही भएर अन्तिमसम्म तपाईँहरूले यो भिडियो हेर्नलाई जरुरी पनि छ भन्दै बाबा नमस्कार।
नमस्कार प्रभु, जय होस्।
हजुरलाई ठ्याक्कै चिन्दाखेरि के भनेर चिनिन्छ बाबा?
मलाई भन्दाखेरि महामृत्युञ्जय अवधूत अघोर बाबा भनिन्छ।
अघोर बाबा भनिन्छ होइन? जस्तो अघोरी बाबा भन्छन् नि धेरैले,
अघोरी होइन, अघोर हो।
अघोर चाहिँ हो। ठिक छ। अब यो यहाँनिर तपाईँ धेरै चाहिँ यहाँ भिडभाड पनि छ होइन, धेरैजना भिडभाड थियो।
हजुर
बल्ल बल्ल हामीले अहिले चाहिँ टाइम पनि मिलायौँ होइन, त्यो भएर हाम्रो धेरै पर्खाइपछि बाबासँग भेट भएको छ।
हजुर।
कस्तो छ बाबा, यो सबै कुरा हजुरले आफै बताइदिनु पर्यो।
के को बारेमा बताउने होला, जस्तो आफ्नो लागि हो कि?
होइन, यहाँ धेरै दर्शकले हेर्दै हुनुहुन्छ होइन, यो बाबाले चाहिँ हाम्रो बाबाजीले के गर्नुहुन्छ त, के के गर्नुहुन्छ यहाँनिर, के के हुँदैछ यहाँ?
अब मेरो यहाँ अब अहिले यहाँ बिरामीहरू आउँदै हुनुहुन्छ। बिरामीहरूलाई मैले अब आफ्नो प्रब्लम परेका भक्तहरूको मैले यहाँ दिन दशा ग्रहहरू सबै हेर्दैछु।
हजुर,
बिहानदेखि म पनि उठ्न पाएको छैन, एक कप चिया पनि खानु पाएको छैन, अब पकाउनु छैन, एक्लै छु, पसल टाढा छ, यस्तै छ। अब यो काम गर्नलाई अब गाह्रै छ, अब कहीँ जानु भएन, उठ्नै देखिहाल्नु भयो मलाई।
भिडभाड होइन,
सिरियसै भिडभाडै हुन लाग्यो, सिरियसै हुन लागिसक्यो। खै यहाँको त तारै छिन्ने हो कि फोन धेरै आउनु थालिसक्यो मलाई। होइन, यही हो।
त्यही त, फोन धेरै छ। अर्को कुरा, बाबाले एकदमै धेरै कुरा गर्न सक्नुहुन्छ। बाबाले चाहिँ प्राय यहाँ जस्तोसुकै रोगीहरू यहाँ कस्तो कस्तो मान्छेहरू आउनुहुन्छ?
अब कोही छारे आउँछन्, कोही के आउँछन्, कोही दशा लाग्ने, कोही बिगारहरू परेको हो, यस्तै आउँछन्। अनि विभिन्न अब अरूले गर्न नसक्नेहरू प्रायः जस्तो मान्छेहरू म कहाँ आइरहन्छन्।
एकदमै अरूले गर्न नसक्ने चिजहरू चाहिँ तपाईँले गर्नुहुन्छ होइन?
हजुर
जस्तो अर्जुन छेत्रीको कुरा पनि चलेको थियो, मिडियामा आएको थियो होइन।
हजुर।
जस्तो अर्जुन छेत्रीको बारेमा चाहिँ अब आफै ज्योतिषी भनेर धेरैले भन्नुहुन्थ्यो, तर उहाँकै चाहिँ कुरा गर्दाखेरि उहाँको अबको कस्तो छ त अवस्था बाबाजीले देख्दाखेरि?
अब मेरो सोचले गर्दाखेरि त अब उहाँको अब खोइ मैले त देखिनँ, त्यस्तो त्यस्तो कुरा गर्ने मान्छेहरूको त अब ठेकान पनि हुँदैन होइन, जिन्दगीको ठेकान हुँदैन।
हजुर,
बहुत सबैले रिस राग गरिरहेको हुन्छ। तपाईँले गर्दाखेरि अरू मान्छेले चाहिँ त्यहाँ तपाईँलाई टार्गेट गरिरहेको हुन्छ होइन, रिस गरिरहेको हुन्छ। एक त दोस्रो कुरा तपाईँ त्यस्तो हावा बोलिदिँदाखेरि भोलि गएर मान्छे त्रास भएर अब सडकमा आएर सुत्ला, पाल बारीको पाटा आएर सुत्ला, भूकम्प आउँछ भनेपछि त अब त्यस्तो भनेपछि तर्सिँदाखेरि तपाईँलाई नराम्रो हुनसक्छ। होसियार गर्नु त्यही हो हामीले भन्नु होइन, के भन्नु
हावा नबोल्नुहोस् भन्न चाहनुहुन्छ।
हावा चाहिँ बोल्नु भएन।
एकदम उहाँले बोलेका कुराहरूमा के के चाहिँ हावा कुरा जस्तो लाग्छ बाबालाई?
अब भूकम्प आउँछ भनेपछि अब पृथ्वीमा गर्मीलाई बर्खामा पानी बाढी आउँछ, चैत वैशाखमा गर्मी हुन्छ भन्ने त त्यो सबैलाई उखानै हो नि, त्यही हो। अब भगवान्ले चाहेको कुरा उसले चाहन्छ, कुन दिन आउँछ कसो आउँछ तपाईँले भनेर आउने होइन, तपाईँले गरेर हुने होइन। यस्तै त्रिशुल बाबा फसेको थियो एउटा, तपाईँ पनि फस्नु होला बेकार, अब टेन्सन होला होइन, दिमागै खराब होला मानवमा।
अस्ति एउटा घटना पनि भएको छ होइन,
हजुर।
त्यो हावा बोलीकै कारणले पनि हुनसक्छ होइन। एकदमै अब उहाँलाई चाहिँ जस्तो हावा नबोल्नुहोस्, राम्रो कुरा गर्नुहोस्, यो मान्छेलाई त्रास नफैलाउनुहोस् भन्न चाहनुहुन्छ होइन।
हो, म त्यही भन्छु।
एकदमै त्रास फैलिरहेछ नि त अहिले धेरैजनालाई।
त्रास फैलिरहेछ नि मान्छेलाई। मलाई त यहाँ डर भएछ, ब्लक भएको घर छ मेरो यहाँ, अब म कहाँ के गर्ने भनेर अस्ति मैले सोचेँ, ओहो ज्योतिषीले यसो भने अब यो ब्लकले थिचेर म मर्ने पो हो क्या, राति कुन बेला आउने होला, न म पनि तलतिर पो लागौँ कि भन्ने विचार छ बारी पाटातिर।
बाबालाई त त्यस्तो लाग्यो भनेपछि सर्वसाधारणलाई त
अनि लाग्नु पर्दैन, भूकम्प नदेखि आएन, भूकम्पले त्यस्तो गर्दो रहेछ डराउनु परेन।
त्यसरी अब कहिले आउँछ टुङ्गो हुँदैन नि त भूकम्पको त होइन।
टुङ्गो हुने गरेर भइदिया भए त तपाईँले भने भन्नै पर्दैन नि, ऊ आफै आउँछ। टुङ्गो नहुने काम चाहिँ नगर्नु होला, कुराहरू त्यस्तो गर्नु हुँदैन। टुङ्गो नलाग्ने कुरा गऱ्यो भने आफ्नो ज्यान धरापमा पर्ला बेकारमा।
किन नराम्रो हुन चाहनुहुन्छ समाजमा, होइन?
हो सर,
आए आउँछ नआए आउँदैन, तपाईँको बसेको कुरा होइन। तपाईँ धेरै ठुलो मान्छे बन्न खोज्नु भएको रहेछ, बेकार हुन्छ तपाईँको जिन्दगी। त्यस्तो भयो भने आफै इज्जत जान्छ, के राम्रो हुन्छ अनि त्यसपछि हो नि, होइन?
हो सही कुरा हो। जस्तो तपाईँको कुरामा सही कुरा छ, किनभने मान्छेले त्रास पनि त फैलिँदैनन्। खै त अब उहाँले कहिले भूकम्प आउँछ भन्नुभएको थियो?
खै अस्ति कति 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 आउँछु भन्नुभएको थियो, फेरि अहिले 28 गतितिर पुगेको छ क्यारे, होइन?
सर्दैछ,
सर्दैछ भने हो क्यारे।
डेट सर्दैछ। अनि कस्तो भूकम्प आउने नआउने कुरामा चाहिँ जस्तो बाबाजीले देख्दा चाहिँ कस्तो के देख्नु त्यसमा चाहिँ?
मलाई त अब यस्तो कुरामा म भन्न सक्दिनँ, किन यो दैवी प्रकोपहरूलाई हामीले च्यालेन्ज गर्दैनौँ। ज्योतिषी हो हामी, होइन?
हो
के अरे हामी बाबाजी हो, हामी दैवी प्रकोपदेखि बच्नको लागि नै बाबा बन्नुपर्ने हो।
हो
त्यस कारण अब यस्तो चाहिँ भगवान्को कुराहरूलाई हामीले चाहिँ उहाँले सृष्टि गरेको त हामी कम्पिटिसनमा जान चाहँदैनौँ।
हो, उहाँबाट के हुन्छ त्यो दैविक प्रकोपलाई हामीले यो दिन आउँछ, यस्तो हुन्छ उस्तो हुन्छ भन्न सकिएन।
अनि सकिएन, कहाँ सकिन्छ त्यस्तो? नआइदियो भने के गर्नु? ब्लफ भएन अनि बर्बाद भएन,
त्यही त, मान्छेमा त्रास भएर चाहिँ अर्को भूकम्प चाहिँ मान्छेको मनमा आइदिन्छ।
मनमा आइदिन्छ। अनि आफ्नो जीवनमा चाहिँ भूकम्प आउँछ, फेरि आफ्नो जीवनमा चाहिँ झन् ठुलो भूकम्प आउँछ क्या।
भनेपछि अर्जुन छेत्रीको जीवनमा चाहिँ अनिष्ट हुनेवाला जस्तो यस्तै तरिकाले बोल्दै जाँदा चाहिँ हुनसक्छ।
हुनसक्छ। जो
उहाँको ग्रह दशा पनि अहिले कस्तो के छ उहाँको यसो विचार गर्दा?
उहाँको ग्रहदशा नराम्रो भएको कारणले त यो हालत भइरहेछ। मान्छेको मतिगति बिग्रिन थालेपछि ग्रहदशा लागेको मतिगति बिग्रिन्छ अरे क्या। हाड नभए जिब्रोले जे बोले नि हुन्छ भनेर पाइन्छ र। जसा जसा हावा हावा बोल्ने, यहाँ गर्ने। एउटा त्रिशुल बाबाको हालत देख्नु भएन, बाम राम्रो धुलाई भेट्या गङ्गोपुमा सुन्नुभयो होला नि।
हजुर, त्यो कुरा चाहिँ कस्तो थियो त्यो पनि खुलाइदिनु न।
यहाँ त्रिशुल बाबा भन्ने एउटा पशुपतिमा आउँदो रहेछन् हो, उनको मान्छे धेरै यहाँ वरिपरि चाहिँ बिरामी भएर आउने रहेछ क्या।
हजुर हजुर
अनि उनले त्रिशुलले ठ्याक्क छुवाइदिएपछि सधी भएँ म भन्ने रहेछ, अब फेमस हुनुको लागि के।
हजुर हजुर,
अनि त्यसपछि गाँठ लटर भयो, पैसा सोर्नु सोर्यो, अब भूकम्प आउँछ भनेर लगाइदियो भनेर भन्यो होला कुन चाहिँले। अब त्यो मतिगति बिगार्न अनेक हुन्छ नि। अब यो यति गते भूकम्प आउँछ भनेर लगाइदिएछ, भूकम्प आएन। किर्तिपुरको मान्छेदेखि पाटनदेखिको मान्छे आएर साफ पिटिरहेको त्यसलाई बाल्ला खानेमा भागेर गएर उहाँ लुक्नु पुगेको रहेछ।
नचाहिँदो कुरो बोलेर। अहिले धेरैजना माताहरू हुनुहुन्छ, धेरैजना चाहिँ अब माता हुने यसरी उ गर्नेहरूले चाहिँ फोन आयो, फोन उठाउन सक्नुहुन्छ हजुरले।
फोन आयो फेरि।
एकदमै बाबाजीको फोन आएको आइ गर्दैछ आजभोलि।
हेलो भन्नुहोस्, को हो? जय शम्भु। दर्शन। ए हजुर, मलाई भेट्न सुन्दरीजल आइपुग्नुपर्छ। हजुर। ए हुन्छ हुन्छ, तपाईँको लागि म गरिदिन्छु नि, आउनुहोस् न। चामल एक मुठी र अबिर अलिकति हालेर लिएर आउनुहोस्, अरू केही लिएर आउनु पर्दैन। अनि धुप लिएर आउनु न एक दुई मुठा, बाटेको धुप एक दुई मुठा लिएर आउनु।
यहाँ देख्न सक्नुहुन्छ बाबा एकदमै अहिले त धेरैजना माताहरू हुनुहुन्छ, धेरैजना अब बाबाहरूले चाहिँ अब उ गरिराख्नु भएको हुन्छ, धेरै कुराहरू गरिराख्नु भएको हुन्छ होइन। अब यसमा जस्तो बाबामा केही खास छ र यति साह्रो चाहिँ व्यस्त पनि हुनुहुन्छ र बाबाले भनेको कुराहरू चाहिँ यहाँ आउने भक्तजनहरूले भनेको सुन्दा पनि हामीले लगभग सबै कुरा मिलेको अनि सबै कुराहरू चाहिँ बाले देखेको भन्ने पनि बुझ्यो होइन। हामी त धेरै बेर पनि बस्यौँ यहाँ।
हजुर
अब धेरै नयाँ जस्तो अहिले नयाँ भन्दा पनि धेरै माताहरू हुनुहुन्छ, जस्तो सावित्रा माता चिन्नुहुन्छ, माताहरू हुनुहुन्छ, अरू अरू
खोइ मैले त नाम सुनेको छैन अहिलेसम्म, म त्यति घुम्दिनँ।
धेरैजना हुनुहुन्छ। त्यो माताहरू त्यो हाम्रो ज्योतिषहरू बाबाहरूलाई अरूलाई जुन चाहिँ उहाँहरूले के के भविष्यवाणी गरिराख्नु भएको हुन्छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ सबैजनालाई?
अब यस्तो अब नचाहिने भविष्यवाणी नगर्नु, चाहिने भविष्यवाणी गर्नुहोस् होइन। अब म यही भन्न चाहन्छु।
एकदमै। अब यहाँनिर जस्तो सबै आउने भक्तजनहरूले चाहिँ बाबालाई के के भन्नुहुन्छ अब?
अब आफ्नो समस्या बताउँछन्, अब त्यो हुने रहेछ भने गरिदिने हो, नहुने रहेछ भने नगर्ने हो होइन। अब के भन्नु।
एकदमै यो अवस्था छ। बाबाजीको फोन आएको आएछ दर्शकवृन्दहरू, एकदम व्यस्त हुनुहुन्छ बाबा अहिलेको समयमा, यो समय नै।
हेलो भन्नुहोस्, हेलो भन्नुहोस्। हो
अनि जस्तो सबैजनालाई अब के भन्न चाहन्छु, धेरैजनाले हेरिराख्नु भएको छ दर्शकवृन्दहरू, धेरैजनालाई आउन पनि मन छ यहाँनिर होइन।
हजुर।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ, कसरी आउने, के गर्ने?
तपाईँहरू आउनु पर्दाखेरि सुन्दरीजल दो बाटोमा बसमा आए बसमा ओर्लिने, मोटर बाइक आएर दो बाटोमा ठ्याक्क आउने, गोसाइकुण्ड मार्ग जाने बाटोमा तपाईँ तलतिर ओर्लेर बागमतीको पुलमा आइपुग्ने, त्यहाँ आएर मलाई देख्न सक्नुहुन्छ तपाईँले।
एकदमै तपाईँहरूले भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, सबै नेपाली माझ पुर्याउनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र धेरै माझ चाहिँ बाबाजीको यो भिडियो पुर्याइदिनु होला भन्छौँ। जोड्न चाहन्छौँ। अगाडि तपाईँहरूले देखिराख्नु भएको छ हाम्रो बाबाजी हुनुहुन्छ, अघोर बाबा हुनुहुन्छ। उहाँको नाम त धेरै लामो छ, मैले भन्न सकिनँ यहाँ। र बाबाजी, अहिले धेरै नेपालमा चाहिँ काटमार जस्तो धेरै नै हत्याहरू भइरहेको छ नि, त्यो हत्याहरू भइरहेको अवस्थामा चाहिँ यो के भएर कस्तो छ, नेपालको अवस्था के भएर यस्तो हुँदैछ?
नेपालको अवस्था अब धेरै विदेशीको नक्कल गर्ने, विभिन्न किसिमको फिल्म हेर्ने, विभिन्न उ गर्ने, अनि चालेपछि गर्ने, अब टेलिसिरियलहरू हेर्ने, अनि विभिन्न अब मान्छे अहिले बाटो भयो, अनि अब अहिले पैसा चाहियो, अब विभिन्नलाई राजनीतिकदेखि लिएर पार्टीदेखि लिएर सबैलाई त्यस्तै हुने भयो। पैसै पैसाको माग भएको कारणले गर्दाखेरि हत्या हिंसा दुनियाँ भइरहेको छ यो। र मान्छेको मतिगतिमा अहिले प्रेत आत्माले बास गरिरहेछ नेपालमा।
प्रेत आत्माले बास गरिरहेछ अहिले नेपाल।
दिमागमा त्यस्तो त्यस्तो घुसिसक्यो। जब मान्छेले नचाहिने फिल्महरू हेर्ने, विभिन्न किसिमको सोच गर्ने, सरसङ्गतहरू गर्ने, त्यस्तो भएपछि मान्छेको मतिगति बिग्रिन्छ। त्यस कारणले मतिगति सुधार्नु होला।
अनि जस्तो अस्ति भर्खरै 9 जनाको हत्या भएको थियो नि बाबा, थाहा छ हजुरलाई?
हजुर, थाहा छ।
थाहा छ। यहाँ ललितपुरमा पनि बुहारीलाई काटेर मारेको, त्यसपछि पथरीमा चाहिँ एकजनालाई पनि हत्या गरेको भन्ने आशंका थियो।
ए हजुर, अँ अँ
9 जना त्यस लगत्तै फेरि पाँचथरमा मिक्लाजुङमा 9 जनाको हत्या भएको छ राति।
हजुर हजुर।
अब त्यो चाहिँ कस्तो, त्यो भएरै एकदम विदेशी संस्कार
विदेशी संस्कारबाट मान्छे भिजे बढी, टेलिसिरियलहरू हेरे, हिन्दी फिल्मका विभिन्न घटना, डरलाग्दा फिल्मका ती घटनाहरू हेर्ने, त्यसले गर्दाखेरि मानवको दिमागमा त्यस्तो त्यस्तोहरू छिर्ने, पूजाआजा नगर्ने, विभिन्न खानपिनको व्यवहार नगर्ने, राम्रो व्यवहार नगर्ने, मान्छेले लाउने ढङ्ग छैन, अङ्ग नहुने, त्यो अनि त्यस्तो पछि भएपछि मान्छे काटमार हुने। एक त राजनीतिकले झन् अर्को फेरि भ्रम फैलाइरहेको छ, अनेक अनेक भइ गरिरहेछ, अनि त्रास र डरै डरले बाँच्न पर्ने, यो चाहिँ अति नै भइरहेछ। अब पूजाआजा गर्नुहोस्, शान्ति लिनुहोस्, राम्रो हुनुहोस्, मतिगति सुध्रियोस् तपाईँहरूको सबै कुरा। सबैभन्दा ठुलो हिन्दू राज्यमा हामीले पूजा गर्नुपर्छ, हिन्दू राज्य कायम गर्नुपर्छ। विभिन्न धर्म छिरेर उसले एउटा सिकाउँछ, उसले एउटा सिकाउँछ, उसले एउटा भन्छ, उसले एउटा भन्छ, नक्कल गर्ने, विभिन्न ठगी गर्ने, अनि काटमार नभई के हो नि त।
एकदमै। जस्तो पाँचथरमा 9 जनाको हत्या भएको थियो नि, त्यो तपाईँलाई थाहा छ। अब बाबाजी भनेपछि अब धेरै कुरा त अन्तर्यामी पनि हुन्छ, तपाईँलाई धेरै कुरा ज्ञान हुन्छ होइन। अब साधारण मान्छे र तपाईँमा धेरै फरक छ, त्यो हिसाबले मैले सोध्न चाहेको होइन।
हजुर।
जस्तो त्यहाँनिर 9 जनाको हत्या भएको ठाउँमा चाहिँ त्यो ठाउँमा त विदेशी संस्कार भन्नाले त्यति साह्रो त्यो पहाड थियो होइन, लाइनहरू पनि नहुने ठाउँ थियो, त्यहाँ त विदेशी संस्कार त्यति पुगेको थिएन। त्यस्तो ठाउँमा चाहिँ के भएर भएको होला त बाबा?
के भएर हुनु, मोबाइल जसको हातमा नि हुन्छ, पाखामा पनि हुने, पातामा पनि हुने, जताततै हुने मोबाइल, मोबाइलले बिगारेको हो यो सबै। भनेको मोबाइल युज धेरै हुने, चाहिने नचाहिने मान्छेलाई छोराछोरीदेखि लिएर स्वास्नीदेखि लिएर सारालाई मोबाइल दिने, अनि सो आफ्नो मन गर्ने, अनि यो घटना पिचासहरू विभिन्न अब पिचास छिरेर यस्तो भएको, अरू केही होइन। दिमागमा सबैको पिचास छिरेर मान्छे पिचासले मान्छे मार्ने, काट्ने, चोर्ने, डकैत गर्ने, त्यस्तो पिचासी भावनाहरू छिरिरहेको छ मान्छेको, त्यही भएर त्यस्तो भएको।
त्यो हत्या चाहिँ खासमा बाबाले त अब धेरै कुरा तपाईँले त धेरै स्मरणमा पनि आइसकेको हुन्छ, धेरै कुरा देख्नुभएको हुन्छ होइन, त्यही भएर नै तपाईँ बाबा हुनुभयो, साधारण मान्छेभन्दा केही फरक हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्छ त्यो हत्या कसले गर्यो जस्तो लाग्छ?
त्यो हत्या खोइ अब यहाँ म बसेको छु, आफन्तले गरेको छ भन्ने जस्तो मलाई शङ्का लागेको छ।
आफन्तबाटै त्यो भयो भन्ने छ?
आफन्तबाट आफैले मैले त पत्रिकामा पढेको त्यो आफै झुन्डेर मर्या रे भन्ने भन्ने कुरा गरेको थिएँ, कुरा गरेर सुनेको थियो।
हजुर हजुर।
अब त्यो कुरा सुन्दाखेरि मैले यसो गर्दा के गरेर गरे रहेछ भने त्यसको लोग्नेको दिमागमा पिचास छिरेर त्यो मौत भोग खानलाई विभिन्न किसिमको चाहिँ अब पिचासहरूले भूत प्रेत चाण्डालहरूले त्यस्तो काम गरिरहेको हुन्छ मान्छेले। अनि त्यसको के सोच, एउटै सोचिरह्यो, त्यसले नराम्रो कुरा सोचिरह्यो सोचिरह्यो सोचिरह्यो, अनि त्यो पूर्ण हुन गयो। त्यस कारणले नराम्रो कुरा भने दिमागबाट हटाइहाल्नुपर्छ।
भनेपछि नराम्रो कुरा चाहिँ त्यो जुन झुन्डेर मर्ने चाहिँ आफै आत्महत्या गर्नेले, आत्महत्या गर्नेको दिमागमा चाहिँ पिसाचहरू,
हजुर, पुरै पिचास छिरेको, नत्र अनन्त गर्नै सक्दैन थियो।
त्यस्तो डेन्जरस काम गरेर ऊ आफै पनि गयो, के फाइदा भयो, कहाँ के भयो त? अब त्यो गाउँमा बस्नै नहुने हुन्छ। अब त्यो गाउँ पुरा होम गर्नुपर्छ, यज्ञ होम गरेर त्यसलाई शान्ति होम गर्नुपर्छ, पितृ आत्माहरूको पार गर्नुपर्छ तिनीहरूले। त्यहाँभित्र अनर्थ त्यहाँ बस्यो भने मान्छे बिरामी हुने, त्यो गाउँमा विभिन्न किसिमको हुने डर हुन्छ त्यहाँ। अब
स्कुलमा त अहिले विद्यार्थीहरू बिरामी भइराख्ने अवस्था भइराखेको रहेछ, जुन त्यो नानीहरू पढ्ने स्कुलमा त्यस्तो रहेछ।
ए हजुर
अब त्यहाँ चाहिँ के गर्दाखेरि अब ठिक होला त?
त्यहाँ महायज्ञ होम गर्नुपर्छ, पितृ महायज्ञ होम भन्छ त्यसलाई। त्यो ठाउँमा यदि व्यक्तिहरू रात बिहान अब यस्तो मध्यममा उनीहरू हिँड्ने यस्तो समय छ भने बालबच्चाहरूलाई लाग्ने विभिन्न किसिमको हुन्छ, जस्तै कमजोर मन भएकाहरूलाई लाग्छ। अब त्यसको आत्मा त्यहाँ भट्केको छ, त्यस कारण दृश्य पनि देखाउँछ। अब हिँडडुल गरिरहेको हुन्छ तिनीहरू, त्यसको आत्मा त्यति एरियाभित्र हुन्छ जहाँ त्यो एरियामै जानु हुँदैन। जुन घरमा मारेछ त्यो घरै अब नबसे हुन्छ, मान्छेहरू बेकार हुन्छ, त्यो घर
त्यो घरमा बस्दा फेरि अनिष्ट हुनसक्छ,
अनिष्ट हुनसक्छ, एकदम ठुलो अनिष्ट हुनसक्छ।
त्यहाँ आत्मा हिँड्छ त बाबा?
हिँड्छ आत्मा, भट्केको आत्मा हिँड्दैन।
हो,
भट्केको आत्मा त जहाँको त्यहीँ छ। मलाई यहाँ माऱ्यो भने म यहीँ हुन्छु, मेरो शरीर पो लगेर जलाउला त।
भनेपछि अहिले त्यहाँनिर आत्मा हिँड्दैछ
हिँड्दैछ, त्यो अवश्य हुन्छ। कुनै पनि व्यक्ति त्यहाँ गएर एकछिन बस्यो भने त्यसको चाहिँ दिमागमा त्यही मसी छिर्छ,
एकदमै। अब पाँचथरमा त्यस्तो घटना भएको छ। अब यज्ञ ठुलो चाहिँ महायज्ञ लगाएर मात्रै त्यो ठिक हुन्छ, नत्र भने त्यहाँ एकदमै अनिष्ट नै हुन्छ।
अनिष्ट नै हुन्छ।
अनि अर्को कुरो नि बाबाजी, जस्तो एकजनाले त्यत्रो 9जना कसरी मारो त भनेर धेरैजनाले भनिरहेको हुनुहुन्छ होइन, त्यो एकजनाले नै मारो भन्ने चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अब मलाई त कस्तो लाग्छ भने अब अहिले तपाईँको एकजनाले मार्यो भन्ने त यहाँ हामीलाई पनि अचम्म लागेको छ होइन।
हजुर हजुर,
अब यहाँ एकैजनाले आफ्नै परिवार, अब त्यहाँ त हिसाबले त उसले त त्यो हिर्काउँदाखेरि त रगतै चुहिन पाएन रहेछ त। एक मान्छेले काट्नलाई त एउटा कुखुरा काट्न त कति गाह्रो हुन्छ, अब 9जना हिर्कायो, कस्तो तरिकाले हिर्कायो होला।
हो।
अब एकजनाले त्यो समात्न त एकजनाले त्यत्रोजनामा एकजनाले त समाउनु पर्ने हो न, उसले पनि हतियार झिकेर अरूले पनि ऊ गर्नुपर्ने। तर के भयो कसो भयो त्यहाँ नमिलोमतो छ कि, मलाई त शङ्का पनि लाग्छ भने के कहिलेकाहीँ चाहिँ एकजनाले 9जना हान्दा हानुन्जेलसम्म त कति त भाग्छ होला नि त, कि ढोकै थुनेर उसले झामझुम सबैलाई हान्दाखेरि पनि त त्यहाँ काहीँ न केही त सबै मर्ने भन्ने त छैन नि त, कोही त अचकल्टो पनि त हुन्थ्यो नि।
अरू यो साधारण हिसाबले एउटा मानवको हिसाबले भन्दा बाबाजीले यो भन्नुभयो, शङ्का पनि छ मलाई कहिले कहिले लाग्छ भन्नुभयो। तर जुन बाबाजीको त यो शक्ति छ नि त, यो अन्तर्यामी अन्तरात्मादेखि हेर्दाखेरि चाहिँ जस्तो तपाईँले अहिले त्यहाँ आत्मा हिँड्दैछ त्यहाँनिर भड्किरहेछ भन्नुभयो नि, त्यो हत्या गर्ने अवस्थामा पनि यो भित्रैबाट हेरेर भन्दाखेरि चाहिँ कस्तो लाग्छ त?
अब मलाई कस्तो लाग्छ भने कुनै स्वास्नी मान्छेले आफ्नो लोग्नेसँग बिहा गरेपछि त्यही लोग्नेले कुटोस् या मारोस् पिटोस् भनेर बिहा गर्ने हो, डिभोर्स दिनेको हिसाबमा रहेछ यो कुरो होइन।
हो,
डिभोर्स किन दिनु पर्यो त? भयो घरको केटाको सबै सम्पत्ति लिने खाने खोज्ने अनि माइतमा बस्ने, माइतको मान्छेले पनि जोड्का तोड गर्यो होला अर्कोसित लगाइदिनलाई, त्यसलाई बिहा गरेर गइसकेको मान्छेलाई किन त्यसलाई त्यो डिभोर्स दिनु पर्यो? हो, यो डिभोर्सले गर्ने, यो डिभोर्स सिभोर्स भन्ने केस छ सब हटाउनुपर्छ। अब मैले बिहा गरेँ भने के मेरो स्वास्नीलाई मैले दिने सबै डिभोर्स दिएर मेरो जति सम्पत्ति लान खोज्यो होला अनि आनिदियो। त्यो मान्छेको दिमाग त्यस्तो हुन्छ क्या, पिचास छिर्छ, रिसले पिचास छिरेको हो यो, केही पनि होइन। मैले सब पढेर त्यहाँ पत्रिकामा हेर्दाखेरि इमेजिन गर्दाखेरि हो डिभोर्स दिने केसमा यो किन डिभोर्स दियो त? Why divorce भनेको के हो? एउटा लोग्नेले एउटा स्वास्नीसँग आफ्नो चाहिँ कति राम्रो व्यवहार गरोस् या नगरोस्, जेसुकै होस् होइन, त्यसलाई डिभोर्स दिनुपर्ने आवश्यक के थियो त? माइतमा बसेर पिट्छ अरे, लोग्नेले पिट्दैन कुट्दैन, नचाहिने काम गर्यो होला के गर्यो होला पिट्यो। हावामा त कुनै पनि लोग्ने मान्छेले पिट्दैन आफ्नो स्वास्नीलाई, जस्तै पनि माया गरिरहेको हुन्छ। यस्ता केसहरू मैले धेरै देखेको छु।
धेरै दर्शकले हेर्दै हुनुहुन्छ होइन, जस्तो अब तपाईँले अहिले आत्मा हिँड्दैछ भनेर त्यो पनि भन्नुभयो, भड्किरहेछ भन्नुभयो होइन।
हजुर,
त्यो दिन 11जनाको हत्या भन्नाले 11जनाको मृत्यु भएको थियो जम्मा भनेर, जुन आत्महत्या गर्नेको गाउँमा पनि एउटा लास फेला परेको थियो अरे।
10 जनाको।
जम्मा 9जनाको हत्या, एकजनाले आत्महत्या गर्दा 10जना र अर्को एकजना बुढी मान्छे पनि त्यहाँनिर को चाहिँ लास फेला परेको थियो।
हजुर, ए ए अँ
अब त्यो कसरी भयो के भयो, लेटाङको मान्छे हुनुहुन्थ्यो, राई हुनुहुन्थ्यो भन्ने पनि सुनियो होइन।
ए
जस्तो एकै दिनमा त्यति धेरै चाहिँ मृत्यु भएको त निस्क्यो नि त।
हो।
त्यसमा खासमा चाहिँ अब त्यो गाउँमा अझै कस्तो छ त अब?
अब त्यो गाउँमा अब बानी बस्यो, त्यो गाउँमै बानी बस्यो। यो यसले यसो गरेर अर्कोले फेरि अर्को सुरु गर्छ। अब त्यहाँ काटमार धेरै सुरु हुनेछ। अब त्यहाँ कहाँ के भयो कसो भयो अब हामीले त जान्दैनौँ होइन। भए तापनि अब हामीले देख्दाखेरि डिभोर्स दिनु हुँदैन। कुनैले के डिभोर्स भन्ने केस नेपालबाट हटाइदिनुपर्छ। यदि डिभोर्स लिन खोज्दै भने 5 पैसा नदिकन लखट्ने, त्यस्तो हो मेरो सिद्धान्त चाहिँ। डिभोर्स दिएर के गर्ने, ऊ चाहिँ अन्त बिहा गर्दैन होला त। अनि आफ्नो लोग्नेलाई फ्रस्ट्रेट बनाएर अरूसित जाने भएपछि अनि रिस उठ्दैन जसलाई नि, हानिदिइहाल्छ नि त्यो। मै भए नि हानिदिन्थेँ त्यस्तोमा, मै भए त मारिदिन्थेँ। मेरी स्वास्नी त्यसो गरे भए धन्न मैले बिहा गरेको छैन र पो त, मलाई डिभोर्स दिने गरे भए त म त त्यसलाई गएर छिनाइदिन्थेँ। अब सम्पत्ति सबै लिएर जान ल डिभोर्स, ए अहिले जताततै हल्ला। अहिलेको केटीको व्यवहार व्यापार भइरहेको छ यो व्यापार। जस्तो म छोरीको बाउ भयो, म गरिब भएँ होइन, अब केटा धनी छ, केटाले पैसा कमाएको छ, विदेश अथवा जता गरेको सुन चाँदी गहना त दिएको हुन्छ नि, आफ्नो स्वास्नीलाई दिएको हुँदैन। रितो त कसैले बिहा गर्दैन होला। हो ल अब यसो भयो अर्को यसलाई डिभोर्स they, अनि त अर्कोसित बिहा गर, यता बाबाहरूलाई पनि सुख हुने, आफ्नो मान्छेलाई पनि सुख हुने होइन, अनि पैसा हुन्छ। फेरि उता गयो अर्कोसित डिभोर्स गर्यो, उता गयो अर्कोसित डिभोर्स गर्यो। यस्तो केस मैले धेरै देखेको छु। अहिले व्यापारी हो, अहिले व्यापार भइरहेछ।
व्यापार जस्तो भइरहेको छ। अर्को कुरा जस्तो पथरीमा पनि एकजना रिना बस्नेत भन्नेको चाहिँ हत्या भएको थियो। घरको माथिबाट 3 तला माथिबाट नाङ्गै खसेको अवस्थामा चाहिँ भेटेर एकदमै ठुलो काण्ड भएको थियो, पथरी काण्ड त्यो पनि होइन। त्यो कुरामा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
के यो आफ्नै घरबाट खस्यो, यो त मैले थाहा छैन।
त्यो कुरा चाहिँ त्यो आफ्नै घरबाट भनेको छ। जे होस् अब नेपालमा धेरै हत्याकाण्डहरू अहिले भइरहेको छ नि त।
हजुर उठाउँ चाँडो।
हुन्छ, उठाउनुहोस्। जस्तो अर्को पनि एउटा जुन ललितपुर काण्ड, ललितपुरमा चाहिँ बुहारीलाई
ए
त्यो चाहिँ अब कस्तो लाग्छ? एकदम अन्तरात्मादेखि ध्यान गरेर तपाईँले त अब सबै कुरा थाहा भएको हुन्छ होइन, त्यसमा कस्तो लाग्छ त्यो विषयमा ललितपुर काण्ड?
अब खोइ मलाई त कस्तो लाग्ने भनौँ होइन, अब यस विषयमा म के भनौँ। अब के अरे जेठान भने है के अरे कसले काट्यो अरे, जेठाजुले बुहारी काटेको भनेपछि यो के कारणले काट्यो, कसो कारणले काट्यो, त्यो अब न भित्र कुनै नराम्रो काम भइरहेको थियो कि त्यसै त काट्दैन होला, रिस त्यसै हुँदैन होला।
जेठाजुले बुहारी।
यहाँ भनिएको छ पागल भएर काट्यो अरे, मनस्थिति ठिक छैन भनेर भनिएको छ।
हजुर,
मेरो विचारले मनस्थिति ठिक होइन। अब यस विचारमा खोइ म केही भन्न सक्दिनँ। अब यो चाहिँ म अन्न धुन्न नै छु, यसको विचारमा म ध्यानै दिन सक्दिनँ। खोइ के हो के हो, अब भित्र अर्का घरभित्रको कुरो अब यस्तो कार्य पाप पिचास छिर्यो। मेरो सिद्धान्तै त्यही हो कि यसको दिमागमा पनि पिचास छिरेछ।
अहिले नेपालको सन्दर्भमा धेरै दर्शकले हेर्दै हुनुहुन्छ कि अहिले यो पिसाच छिरेको भन्ने कुरा छ होइन।
हजुर हजुर।
सबैजनालाई अब सबै छोटकरीमा पुरै जानकारी दिँदाखेरि अब नेपालमा के हुँदैछ, नेपालमा के हुन सक्ने सम्भावना छ एकचोटि भनिदिनुहोस् न।
नेपालमा मानवको दिमागमा सब पिचासहरू, भूत प्रेत पिचास नराम्राहरू कुराहरू छिरेर अब मानव सबै पतन हुँदैछन्। त्यस कारणले यस्ता यस्ता घटनाहरू धेरै भइरहेको छ।
यो चाहिँ विश्वयुद्ध एउटा सुरु हुनलाई पनि एउटा गृहयुद्धदेखि नै सुरु हुन्छ भन्ने कुरा छ होइन।
हो,
यो ठुलो विश्वयुद्ध नै हुने गरेको त सङ्केत होइन यो।
यो सङ्केतै विश्वयुद्ध हुनुको लागि पहिला चाहिँ यहाँ नेपालबाट सुरु हुन्छ। नेपालबाट बिस्तारै बिस्तारै गरी यी घरबाट गृह घरबाट सुरु भएर गृहयुद्ध आज घरबाट सुरु भयो, भोलि टोलबाट, पर्सि गाउँबाट, निको पर्सि, अनि त्यहाँबाट हुँदा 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 देश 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 हुँदैखेरि जिल्ला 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 हुँदा देश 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 हुने, त्यसपछि सब साफ गृहयुद्ध सुरु हुनेको यो सङ्केत हो।
अब यो साफ यो ध्वस्त नै हुने सङ्केत हो त यो।
यो ध्वस्तै हुने सङ्केत हो।
कहिलेसम्ममा त्यस्तो होला त?
यो धेरै भयो भने अब तपाईँको 16-17 वर्षभित्रमा यो हुनेवाला छ।
मानव जाति नै नरहने हिसाबको हो यो,
नरहने होइन, मानव जाति रहन्छ। अब के हुन्छ हुन्छ, अब मानव सब खत्तम, अब जस गतिमति हुँदैन भनौँ न, छिरिसक्यो।
पिसाच छिरिसक्यो। अब यसको लागि चाहिँ समयमै बच्नको लागि चाहिँ हरेक मान्छेले के गर्नु पर्यो? सबै अहिले भिडियो हेरिराख्नु भएको मान्छे।
समयमा बच्नको लागि हरेक मान्छेले नियमको पालन गर्नु पर्यो, राम्रो सफा सुग्घर खानु पर्यो, जथाभावी लुगा लाउने, अङ्ग देखाउने लुगाहरू लाउनु भएन, यहाँ फेसन गर्नु भएन, दुनियाँ चाहिँ यहाँ विदेशी ढाँचा गर्नु भएन।
हजुर,
अबको अहिलेको जमानामा अब राम्रो पूजाआजा गर्ने, देवी देवता जगाउने, राम्रो हुने, सुबन्ध एकले अर्कोलाई मिठो बोल्ने, राम्रो गर्ने व्यवहारहरू गर्नु पर्यो। नचाहिने दृश्यका फिल्महरू हेर्नु भएन, मतिगति बिग्रिन्छ। सबैले त्यो गरेर राम्रो एजुकेसन राम्रो लिनु पर्यो, राम्रो पढाइ शिक्षा हुनु पर्यो, तब न बन्छ, नत्र खतम पतन हुनेवाला छ। मैले देखेको पतन हुनेवाला छ। यस्तो शान्तिपूर्ण नेपाल देश आज कसैले केही नगर्ने, एउटा मान्छे मऱ्यो भने हजार गाउँका मान्छे आएर हेर्थे।
तर आज यो के एउटा मान्छे माऱ्यो भने कुकुर माऱ्यो भने कुकुरलाई भोलि हेर्न जान्छ, मान्छे मऱ्यो हेर्न जाँदैनन्। यस्तो पनि हो। मलाई त यो मन परेन, यो गर्नुपर्छ मान्छेले। सबै हाम्रो भक्तजनहरू जोसुकै होस्, राम्रा पूजाआजा सबै गर्नुपर्छ।
पूजाआजा गर्नु पर्यो। हुन्छ, फोन उठाउनुहोस् है।
हजुर।
बाबाजी, तपाईँ त भूत मसान प्रेत खेलाउँछु भन्ने कुरा पनि आएको थियो, त्यो चाहिँ कस्तो के कुरा हो?
यो अब आफूलाई समयमा परे बेलामा भूत प्रेत खेलाउने हो मैले।
हजुर
अनि त्यस कारणले अब आफ्नो भूत प्रेत खेलाउने आफ्नै ठाउँमा छ होइन, अब अरूलाई देखाउने कुरा पनि भएन होइन, खेलाउँछु म।
हजुर हजुर। भूत प्रेत खेलाउनुहुन्छ। जस्तो आत्मासँग तपाईँको प्रेम छ भनेर पनि हामीले सुनेका थियौँ, त्यो कुरा के हो?
अब मलाई त अब भूत प्रेत आत्माहरू त सबै मलाई प्रेमै हुन्छ नि, मेरो प्रेमिलो साथीहरू हो उनीहरू।
एकदमै है। कस्तो भूत प्रेत आत्माहरूसँग चाहिँ तपाईँको कस्तो कुरा, जस्तो मनमा नै त्यो सबै उनीहरू देख्ने, उनीहरूसँग कुरा गर्ने सबै हुन्छ?
सबै हुन्छ मेरो,
सबै हुन्छ। भनेपछि भूत प्रेत अहिले हरेकको मनमा बसिसकेर नेपाल ध्वस्त हुन खोज्दैछ,
ध्वस्त हुने म त बिग्रिनु खोज्दैछु।
मति बिग्रिन खोज्दैछ। भनेपछि अब अन्त्यमा धेरै दर्शकले हेर्दै हुनुहुन्छ यो भिडियो होइन, सबै दर्शकहरूलाई चाहिँ अब तपाईँलाई त धेरैले मान्नुहुन्छ, धेरै यहाँ आउन पनि खोजिराख्नु भएको छ होइन, धेरैजनालाई अब अन्त्यमा जाँदा जाँदै यो नेपालको अहिलेको अवस्था अब पछि के हुन्छ अथवा कस्तो हुँदैछ सबै कुराको सबै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर भन्नु। अब सबै दर्शकवृन्दलाई म यही भन्न चाहन्छु, शान्ति गर, राम्रो गर, मिठो मिठो खाऊ होइन, सफा सुग्घर बन, हरेक कुराहरू मन सफा गर, एकले अर्कालाई सहायता गर, एकले अर्कालाई माया गर, कुरा बुझ्ने कोसिसहरू गर, सानो सानो कुरामा रिसाउने, सानो सानो कुरामा मन दुखाउने नगर होइन।
हजुर हजुर।
जिन्दगीमा फ्र्याङ्क भएर बाँच्नुपर्छ। अरूको देश हेरेर पनि हामीले आफ्नो देशलाई शान्तिपूर्ण बनाउनुपर्छ। आफ्नो मनमा शान्ति नभए प्रायः काहीँ शान्ति हुनेवाला छैन। त्यस कारण मन शान्ति र स्थिर राख्ने गर। जे गरिरहेछौ काम राम्रो काम गर, नराम्रोतिर कहिले नजाऊ। शिक्षा पनि नराम्रो शिक्षा नलिऊ, राम्रो शिक्षा लिऊ। मेरो भनाइ यति छ सब दर्शकवृन्दहरूलाई।
धेरै धेरै धन्यवाद तपाईँलाई, यो एकदमै व्यस्त समय दिनुभयो।
धन्यवाद शम्भो।
हामी 3-4 घन्टाको पर्खाइपछि यो तपाईँको यो समय पायौँ। अहिले भिडभाड त्यति नै छ यहाँ, एकदमै बाबाजीले हामीलाई धेरै पछि यहाँ चाहिँ टाइम दिनुभएको छ। दर्शकवृन्दहरू, तपाईँहरूले यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। बाबाले भन्नुभएका कुराहरू तपाईँहरूलाई कस्तो लाग्यो त्यो कमेन्ट गर्नुहोला। यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको घन्टीलाई पनि ट्याक्क थिचिदिनु होला भन्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। सबैजना जनता, सबै नेपालीहरू, सबै देश विदेशमा हुने सबै नेपालीहरूलाई धेरै धेरै धन्यवाद अन्तिमसम्म भिडियो हेरिदिनु भयो भन्दै सबैको राम्रो होस्, कुशल मङ्गल होस् भन्ने कामना गर्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार बाबाजी, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार, जय हो सबैलाई, नमस्कार शम्भो।
नमस्कार है त।